सर्वोच्च अदालत भनेको चाहिँ त्यो एउटा चाहिँ कुनै पनि स्टेट इन्स्टिट्युसनले गरेको कामको चाहिँ न्यायिक परीक्षणको लागि, त्यसको संवैधानिकता, त्यसको लिगालिटी टेस्ट गर्नको लागि, त्यसको कन्स्टिट्युसनालिटी टेस्ट गर्नको लागि बनेको एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो। यो भनेको this a co-equal branch of the state। यसलाई कार्यपालिकाले आफ्नो आफ्नो मातहतको यसलाई बनाउन मिल्दैन, आफूले रोजेको व्यक्तिलाई न्यायाधीश नियुक्त गर्न मिल्दैन। त्यस कारण चाहिँ के छ भने त्यो चाहिँ न्यायिक प्रक्रियामाथिको चाहिँ त्यो खतरा हुनसक्छ। त्यस कारण त्यसलाई चाहिँ के छ भने मेरो स्पष्ट राय छ कि अहिले जुन कामु प्रधान न्यायाधीशले जुन चाहिँ यो न्यायिक विचलनको अवस्था हो त्यसलाई चाहिँ रोक्नका लागि उहाँले चाहिँ कर्मचारी प्रशासनलाई लिखित आदेश दिनुभएको छ। किनभने हेर्नुहोस्, दरपिट उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो। त्यस कारण त्यो चाहिँ तर अब त्यसको पनि कारण नहुनु, 1 बजे भनेको अहिलेसम्म चाहिँ त्यो दर्ता हुन सकेको छैन। त्यो किन कारणले किन दर्ता भएको छैन त्यसको कुनै कारण दिँदैन। अहिलेसम्म मेरो निवेदन किन दर्ता, दरपिट उपरको निवेदन किन दर्ता भएन त्यसको पनि कुनै लिखित कुनै कारण दिएको छैन। त्यस कारण के छ भने जुडिसियल इन्स्टिट्युसन एउटा चाहिँ अपारदर्शितामा बस्न सक्दैन। यो चाहिँ के छ भने यो चाहिँ कर्मचारी प्रशासन पनि चाहिँ त्यसको पनि एकाउन्टेबिलिटी हुन्छ। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन, म दर्तै गर्दिनँ, त्यो छुट र सुविधा चाहिँ सर्वोच्च अदालत प्रशासनलाई छैन। आफूसँग समक्ष पेश भएका मामिलाहरू दर्ता गर्नुपर्छ र दर्ता गरेर दरपिट गर्यो, दरपिट उपरको निवेदन चाहिँ दर्ता गरेर ठिक छ, त्यो बेन्चले हेर्छ नि त, बेन्चले त्यसलाई गर्छ। र सर्वोच्च अदालतको इतिहासमा धेरै निवेदनहरू दरपिट कहिलेकाहीँ दरपिट पनि हुन्छ, तर इजलासले त्यसलाई दर्ता गरेर त्यसलाई चाहिँ दर्ता गर्ने आदेश गर्छ, दरपिट आदेश बदर गर्छ र त्यसरी कैयौँ रिटहरू जारी पनि भएका छन्। होइन, अब यो चाहिँ गम्भीर हामी खतराको स्थितिमा छौँ। हाम्रो न्यायपालिका खतरामा छ, हाम्रो संविधान खतरामा छ, न्यायपालिकाको इन्डिपेन्डेन्स खतरामा छ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने न्यायपालिकाको जुन स्वतन्त्रता हो त्यो भनेको न्यायाधीशको लागि होइन, यो भनेको चाहिँ हामी नागरिकका लागि हो। एउटा न्यायपालिका स्वतन्त्र भयो भने न हामीले जस्टिस हुन्छ, हाम्रो अधिकारको रक्षा हुनसक्छ। त्यस कारण चाहिँ के छ भने the independence of judiciary is not the privilege of the जजेस themselves, यो चाहिँ हाम्रो अधिकारको लागि हो। किनभने इन्डिपेन्डेन्ट जस्टिस भयो भने, इन्डिपेन्डेन्ट न्यायपालिका भयो भने बल्ल यसले कार्यपालिकाको स्वेच्छाचारितामाथि अङ्कुश स्थापित गर्न सक्छ। यसले चाहिँ कार्यपालिकाको स्वेच्छाचारितालाई मा चाहिँ लगाम लगाउन सक्छ र नागरिकहरूको अधिकार चाहिँ सुरक्षित हुन सक्छ, विधिको शासनको चाहिँ प्रोटेक्सन र प्रमोसन हुन सक्छ। तर यहाँ त के छ भने अब चाहिँ त न्यायपालिकाले आफ्नो भूमिका निर्वाहै गर्न नपाउने भयो, न्यायपालिकाले चाहिँ अब त्यसको कन्स्टिट्युसनालिटी नै टेस्ट गर्न पाउने भएन भनेपछि त यो एउटा गम्भीर एउटा जटिल मोडमा हामी आइपुगेका छौँ। त्यस कारण चाहिँ के छ भने राष्ट्रका सबै यो जस्टिस लभिङ सिटिजनले यो कुरामा चाहिँ ध्यान जाओस्, लिगल फ्र्याटर्निटीको यसमा ध्यान जाओस्। हेर्नुहोस्, भारतमा यस्तै 3जना न्यायाधीशहरूको पालो मिचिँदाखेरि 1973मा त्यहाँ अल इन्डिया बार एसोसिएसनले देशभरि स्ट्राइक गरेको थियो। म चाहिँ नेपाल बार एसोसिएसनलाई आग्रह गर्छु कि चाहिँ नेपाल बार एसोसिएसन चाहिँ के छ भने यो कुरालाई एउटा गम्भीरताका साथ लियोस् र यो चाहिँ यस्तो कुरालाई चुप लागेर हेर्न मिल्दैन। यो सामान्य घटना होइन, यो असामान्य घटना हो। त्यस कारण यसमा चाहिँ चुप लागेर बस्न मिल्दैन। सारा चाहिँ म लिगल फ्र्याटर्निटीलाई, लिगल कम्युनिटीलाई, नेपाल बार एसोसिएसनलाई, लिगल एकाडेमिक्सलाई, आम नागरिकलाई, मिडियालाई पनि म आह्वान गर्न चाहन्छु, यदि न्यायपालिकाको स्वतन्त्रता कायम रहेन भने संविधान पनि कायम रहँदैन, तपाईँ हाम्रो अधिकार पनि कायम रहँदैन।